हेलो एभ्रिवान, आज हामी यानफोको निकै महत्त्वपूर्ण खान्जीहरू सिक्दैछौँ। सो ढिला नगरिकन कापी र कलम रेडी गरेर बस्नुहोस्, अगाडि मोबाइल पनि राख्नुहोस् है त, टिकटक हेर्नलाई होइन, भिडियो हेर्नलाई। ओके, सुरुमा हामीले ओसिएमासको खान्जी सिक्दैछौँ। वातासी वा निहोङ्गो ओ ओसिएमास, म जापानिज भाषा सिकाउँछु। ओसिएमास भनेको सिकाउनु। ओके, तेस्रो रेखा तान्नुहोस्, तेस्रो रेखा तानियो। त्यसपछि माथिबाट तान्नुहोस्, प्लस बनाउनुहोस्। प्लस बनाउन त तपाईँको बहिनीले पनि जान्नुहुन्छ, भाइले पनि जान्नुहुन्छ, 4 क्लासमा पढ्दै हुनुहुन्छ भने पनि जान्नुहुन्छ है त। सो अब यसलाई फेरि माथिको भन्दा अझ लामो दर्का तान्नुहोस् है त, माथिको भन्दा अलिकति लामो दर्का। अब के गर्नेछौँ त, तेस्रो रेखा यसरी काटिदिनेछौँ। यो माथि टपबाट सर्लक्क यसरी तानिदिनुहोस्, स्याट्ट क्रस काटिदिनुहोस् के तपाईँको लेफ्ट ह्यान्डतिर यसरी काटिदिनुहोस् है त। अब यहाँनिर चुच्चो जस्तो बनाउनुहोस्, यस्तो किसिमको टक्क चराको चुच्चो बनाउनुहोस्, मान्छेको होइन है फेरि। अनि यहाँदेखि घाँटी बनाउनुहोस्, सर्लक्क यता लगेर यति तानिदिनुहोस् है त। यो घाँटी भयो मानौँ है, यस्तो किसिमको चुच्चो बनाइयो र यस्तो किसिमको बनाइदिनुहोस्। अब यहाँनिर घाँटीमा काटिदिनुहोस्, आज यही खानुपर्छ पकाएर। अब यतापट्टि छड्के धर्का तान्ने, फेरि यस्तो छड्का धर्का तान्ने अनि सिधा तान्नुहोस् र यसलाई अब यहाँदेखि तल यस्तो तान्नुहोस् है त। यहाँ बराबर हुनु पर्यो, यहाँ माथि पनि बराबर जस्तो हुनु पर्यो। अब यहाँ बिचबाट काटिदिनुहोस्। यसलाई भन्छ ओसिएमासको खान्जी। ओसिए, यो ओसिए हो, ओसी हो, एरु, ओसिएरु भनेको चाहिँ सिकाउनु भन्ने हुन्छ है त। यो हो ओसिएमासको खान्जी। ठुलो भएर कन्फ्युज हुन सक्छ फेरि। प्लस बनाउने, अर्को धर्का तान्ने, छड्के तानेर यहाँ चुच्चा जस्तो बनाउने र यस्तो बनाएर घाँटी काटिदिने, त्यसपछि यति बनाउने। यो चाहिँ ओसिएमासको खान्जी हो। यसलाई चाहिँ अर्को के पर्छ त, मैले भनिसकेको छु खान्जीलाई दुई थरीले पढ्छ भनेर। यसलाई अर्को पर्छ क्यौ भनेर है त। क्यौ, क्यौ, क्यौ भनेको त आज पनि हो है। यसलाई पनि हामीले आजै सिकाउने भएको कारणले आज क्यौ भन्छ। यसको अर्को पढ्ने तरिका क्यौ हो। यो खान्जी अरू कसैसँग जोडेर आयो भने क्यौ पढ्ने। जस्तो क्यौ इकु भन्छ है त, पछाडि इकु जोडियो भने एजुकेसन भन्छ क्या, शिक्षा, शिक्षालाई क्यौ इकु भन्छ, क्यौ इकु। ओके, एजुकेसनलाई चाहिँ क्यौ इकु भन्छ। त्यसपछि अर्को पछाडि हामीले मानौ सिचु थप्दियौँ भने क्यौ सिचु भन्छ क्या। क्यौ सिचु भनेको चाहिँ क्लास रुम, सिचु भनेको रुम भन्ने हुन्छ। सो क्लास रुम, क्यौ सिचु भनेको क्लास रुम, क्यौ सिचु भनेको क्लास रुम है त। यसरी चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यसलाई क्यौ भन्छ। यो चाहिँ ओसिएमासको खान्जी हो, यति चाहिँ जान्नुहोस् है त। अर्को खान्जी झन् निकै सजिलो देखिन्छ, हेर्नुहोस् त। टुप्पी पालेको बनाउनुहोस्, यहाँ सिधा रेखा तानिदिनुहोस्, यति त जसले पनि सक्छ नि होइन। अब के गर्ने त, यो रेखाको राइटबाट लेफ्टतिर तान्ने, लेफ्टबाट राइटतिर तान्ने, यसलाई भन्छ बुन अथवा मुन भनेर भन्दो रहेछ। कण्ठ गर्नुहोस् है त। यस्तो खान्जी देख्ने बित्तिकै यो त बुन हो भनेर ट्याक्क मारु लगाइदिइहाल्ने है। यसलाई चाहिँ अब बुम्पो भन्छ क्या, बुम्पो। ग्रामरको टेस्ट दिनुपर्छ नि, त्यति बेला यो खान्जी लेखेको हुन्छ बुम्पो भनेर। अनि त्यसपछि यो मोजी, मो मात्रै पनि भन्छ यसलाई, मो पछाडि जी लेखिदिने भने मोजी भनेको लेटर हुन्छ, लेटर। ओके, जस्तो मेरो लेटरहरू त, मेरो अक्षरहरू त राम्रो छैन भन्छन् नि, सो त्यस्तै किसिमको मोजी, मेरो मोजीहरू खासै राम्रो छैन है, यस्तो किसिमको छ है त। मोजी भनेको लेटर। ओके, अब हामी अर्को खान्जी पढ्दैछौँ। अर्को छ, यो त तपाईँले चिनेकै खान्जी होला पक्कै पनि, मोतोको खान्जी हो है। तपाईँले गेङ्कीमा पढ्नु भएको होला, गेङ्की भनेर। मोतोको खान्जी, सिधा रेखा, फेरि अर्को अलिकति लामो रेखा, अनि एउटा खुट्टो यता भाँचिदिने, अर्को खुट्टो यता भाँचिदिने, अर्को यो खुट्टा चाहिँ अलिक बढी भाँचिदिने। ओके, यसलाई भन्छ मोतो। मोतो भनेको ओरिजिनल भन्ने हुन्छ है त। मोतो जस्तो कोनो माक्का मोतो नो तोकोरोनी मोदोसिते भन्छ क्या, पहिल्यैको ठाउँमा ओरिजिनल ठाउँ यो कहाँ राखेको थिए त्यहीँ फर्काइदिए भनेको मोदोसिते भनेको है त। ओके, ओरिजिनल ठाउँ अथवा ओरिजिनल केही भन्नलाई चाहिँ मोतो भनेर भन्छ है त। यसलाई अर्को के पढिन्छ त भन्दाखेरि गेन अथवा गान भनेर पढिन्छ। हजुरहरू भन्नुहुन्छ नि गेङ्की देशका भनेर, सो गेङ्कीमा आउँछ नि, यसलाई गेन भनेर पढिन्छ क्या, किनभने पछाडि की को खान्जी आयो भने अनि यो गेङ्की भइहाल्छ। अरूसँग जोडिँदा चाहिँ यो गेन अथवा गान हुन्छ भन्ने सम्झिनु पर्यो। गेन है त, विशेष गरी गेन। यो एक्लै सिङ्गल चाहिँ के को खान्जी रहेछ त?
मोतोको खान्जी रहेछ। मोतो भनेको के त? ओरिजिनल भन्ने हुँदो रहेछ। तर यो खान्जी यसरी जोडेर आयो भने गेङ्की भन्ने हुन्छ भनेर चाहिँ हजुरले सम्झिनु पर्यो है त। अनि अर्को छ ओमोई। ओमोई भनेको के त? गरौँ, ह्याप्पीलाई चाहिँ ओमोई भन्छ। ओमोई यो खान्जी मैले कसरी कण्ठ गरेको छु त भन्दाखेरि अब हेर्नुहोस् त, कारको जस्तो खान्जी छ क्या। कारको खान्जी यस्तो हुन्छ, यस्तो हुन्छ कार, कुरुमाको खान्जी। अब कार त हामीले उठाउन सक्छौँ र ओमोई हुन्छ नि, गरौँ हुन्छ नि। सो त्यस्तै ओमोईको खान्जी पनि कारको जस्तै छ है भनेर मैले सम्झेको छु। मात्रै के छ त, यहाँ माथि एउटा बढी रेखा छ, तल अर्को बढी रेखा छ। यति भइदियो भने यो ओमोईको खान्जी हुन्छ है त। यसको लेख्ने तरिकाबाटै लेखौँ। सुरुमा चाहिँ माथिको बनाउनु पर्यो रेखा यस्तो किसिमको, अब सेकेन्ड रेखा बनाउनु पर्यो, अनि फेरि यहाँ कारको जस्तो बिचमा यस्तो यस्तो बनाउनु पर्यो। अब माथिबाट सिधा तान्नु पर्यो र तल अर्को दुईटा तान्नु पर्यो। यसलाई चाहिँ ओमोईको खान्जी भन्छ। ह्याप्पी गरौँ ओमोई। यो यसलाई अर्को के पर्छ त भनेपछि जिउ भनेर पर्छ है त। जिउ, जिउ, ओके। जिउ भनेको के हो त? 10 पनि हो, 10लाई पनि जिउ भन्छ। सो ओमोई 10 भन्ने लेटर चाहिँ निकै गरौँ हुँदो रहेछ, ओमोईको खान्जीमा पनि आउँछ भन्ने सम्झिनुहोस्। त ओमोईको खान्जीलाई जिउ भनेर पर्छ अरूसँग जोडिँदाखेरि भनेर चाहिँ हजुरहरूले सम्झिनु पर्यो है त। जस्तो यसको अगाडि यो जिउ ओमोईको खान्जीको अगाडि मानौ हाम्रो खारदाको खान्जी आयो। खारदा भनेको हाम्रो बडी, बडीको खान्जी आयो भनेपछि बडीको खान्जी हामीले हिजो अघि अस्ति सिकेका हौँ है त। यसलाई के भन्छ त? बडी खारदाको खान्जीलाई ताई भन्छ भनेको थिएँ मैले, किनभने ताईले हाम्रो खारदामा पोलिदिएको थियो समथिङ के यस्तै भनेको थिएँ खान्जी सिकाउँदाखेरि है त। खारदाको खान्जीलाई ताई भनेर बोलाउँछ अरूसँग जोडेर आउँदा। अब यो ताई र यो जिउको खान्जी भयो भने के होला त? यो ओमोईको खान्जी, खारदाको खान्जीलाई ताई भनेर बोलाउँछ जोडिँदाखेरि, अनि ओमोईको खान्जीलाई जिउ भनेर बोलाउँदा भनेपछि यसको ताई जिउ भयो क्या। यसलाई बोलाउने तरिका चाहिँ ताई जिउ हो। ताई जिउ भनेको के होला त? शरीरको ओमोसा भनेको क्या, कति शरीरको वेट भनेको क्या। सो ताई जिउ भनेको चाहिँ के त? शरीरको वेट। खारदा भनेको शरीर, यो भनेको ह्याप्पी गरौँ, ओमोई भनेको गरौँ, सो शरीरको त्यो वेट भन्ने हुन्छ है त ताई जिउ भनेको। अब यसै गरी अर्को छ चिखाईको खान्जी। चिखाई भनेको नजिक, नजिक, चिखाको नि किते कुदासाई, नजिकमा आउनुहोस्, तोको इत्ते कुदासाई, टाढा जानुहोस् भनेको है त। चिखाईको खान्जी पनि एकदम सिम्पल छ, हेर्नुहोस्। यस्तो किसिमको धर्का तान्नुहोस्, सानो, राइटबाट लेफ्टतिर तेस्रो तेस्रो तान्नु पर्यो है त। यस्तो किसिमको, यस्तो किसिमको तान्नुहोस् है। यति तानेपछि अब सिधा तलतिर तान्नुहोस्, सिधा भन्नाले अलिकति तपाईँको लेफ्ट लेफ्टतिर तान्नुहोस् है त। ओके, यति तानेपछि अब यहाँ बिचैबाट सिधा तान्नुहोस् र एउटा चाहिँ तलतिर तानिदिनुहोस्, सिधा तानेर तलतिर तानिदिनुहोस्। अनि यहाँ बार बनाइदिनुहोस्। म यसलाई बार भनेर चिन्छु, एउटा थोपो बनाउने, जहाँ पनि यो 3 जस्तै बनाइदिने, यस्तो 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 बनाइदिनु भने थाहा भइहाल्छ। किताबहरूमा अलिकति फरक किसिमको हुनसक्छ, सो तपाईँ यस्तै बनाइदिनु भने काम चलिहाल्छ है त। यसलाई भन्छ चिखाईको खान्जी। चिखाई भनेको के त? नजिकको खान्जी, नजिकको। म तपाईँको अलि चिखाई आउँ। ओके, यसलाई भन्छ नजिक है त। यसलाई अर्को के बोलाइन्छ त भन्नुहुन्छ भने किन भनेर बोलाइन्छ। किन, नजिकमा तपाईँको सुपा रहेछ। कसरी कण्ठ गर्ने त? नजिकमा केही पसल रहेछ अनि तपाईँले भन्नुभयो साथीलाई नजिकमै छ गएर किन्न केही भन्नुभयो कि किन भन्नुभयो। सो नजिकको खान्जीको अर्को बोलाउने तरिका किन हुन्छ भनेर याद गर्नुहोस् है त। नजिक भएको कारणले किन, नजिक भएको कारणले किन भन्ने याद गर्नु होला है त। जस्तो किन ज्यौ, किनको पछाडि ज्यौ आयो भने छिमेक भन्ने हुन्छ क्या, छिमेक आफ्नो नजिकैको गाउँठाउँ। ओके, त्यसलाई चाहिँ किनज्यौ पनि भनेर भनिन्छ। अनि अब अर्को साइकिन भनेको आजभोलि हुन्छ। अगाडि साईको खान्जी लाग्यो र पछाडि किनको खान्जी आयो भने साइकिन भनेको now days भन्ने हुन्छ क्या, आजभोलि भन्ने हुन्छ है त। अरू खान्जीसँग जोडिँदा किन भनिन्छ भनेर सम्झाउन खोजेको। तपाईँले सरर चिन्नु पर्यो चिखाईको खान्जी। इक्जाममा आउन बित्तिकै थाहा पाइहाल्नु पर्यो त चिखाईको खान्जी हो भनेर थाहा पाइहाल्नु पर्यो है त। ओके, अनि अर्को खान्जी यो चाहिँ कार जस्तो देखिएको छ, यो चाहिँ ओमोईको खान्जी हो, यो गरौँको खान्जी हो, यसलाई जिउ भन्छ अरूसँग जोडिँदा भन्ने याद हुनु पर्यो। अनि यो मोतोको खान्जी हो, यसलाई गेन भनेर बोलाउँछ, जस्तो गेङ्की देशमा देखेको खान्जी हो। अनि त्यसपछि यसलाई मोजी अथवा बुन मोन भनेर बोलाउँछ। बुन भन्ने मात्रै सम्झिनुहोस्, बुन, ओके, अरू याद हुँदैन भने। अनि यसलाई चाहिँ हजुरको बुम्पो ग्रामरको एक्जाम हुन्छ, त्यसमा चाहिँ आउँछ, मैले अघि नै पनि भनिसकेँ। अनि त्यसपछि क्यौ, ओसिए मासको खान्जी, ओसिए मासको खान्जी, सिकाउनुको खान्जी, यसलाई चाहिँ क्यौ भन्छ। आज सिकाउने भएको कारणले यसलाई क्यौ भन्छ भन्ने सम्झिनुहोस् है त। क्यौ, क्यौ ओसिए मासको खान्जी, प्लस बनाउने अनि त्यसपछि यस्तो बनाउने, यसलाई ओसिए मासको खान्जी भन्छ है त। नेक्स्ट सुरुमा हामी पढ्दैछौँ खाङ्गाए मासको खान्जी। खाङ्गाए मास भनेको के हो त? सोध्छु भनेको। कसैले कतै जाम केही गरौँ भन्यो भने एकैचोटि हुन्छ नभनिदिनु होला है त, भ्यालु कम हुन्छ। खाङ्गाए मास भन्नु होला, खाङ्गाए मास सोध्छु भन्नु होला। कसरी लेख्ने त? अघि ओसिए मासको खान्जी जस्तै हो, तेस्रो रेखा बनाउने र प्लस बनाउने अनि अलिकति लामो रेखा बनाउने, कापीमा लेख्दै जानुहोस् है त। अनि त्यसपछि यहाँदेखि तेस्रो सर्लक्क क्रस गरिदिनुहोस् अनि तल चाहिँ 5 जस्तो बनाइदिनुहोस् है त, यस्तो किसिमको बनाइदिनुहोस्। यो हो खाङ्गाए मासको खान्जी, खाङ्गाए मासको खान्जी है त, खाङ्गाएरु, खाङ्गाए मास। यसलाई अर्को के पढिन्छ त भन्दाखेरि को भनेर पढिन्छ। को, को, म सोध्छु भनेपछि कोले सोच्ने हो, को, को भन्छ भन्ने याद हुनु पर्यो तँलाई। यो खाङ्गाए मासको खान्जी हो, को भन्ने याद हुनु पर्यो तपाईँलाई है त। यो खाङ्गाए मासको खान्जी हो र यसलाई को भनेर भनिन्छ। अरू खान्जीसँग मिसिएर आउँदा को भनेर भनिन्छ है त। जस्तो सिकौ, सिकौ भनेको थट, विचारहरू, थटहरूलाई सिकौ, पछाडि कौको खान्जी चाहिँ यो खाङ्गाए मासको खान्जी हो। त्यसपछि सेन्कौ, सेन्कौ भनेको इलेक्सन हो, सेन्कौ, यो कौ आउन बित्तिकै यो खान्जी हो है त। यसरी अरूसँग जोडेर आउँदा यसलाई कौ भनिन्छ खाङ्गाए मासको खान्जीलाई भनेर हजुरहरूले जान्नु पर्यो है त। लेख्ने तरिका कसरी त? प्लस बनाउने अनि क्रस बनाइदिने र यहाँनिर सानो 5 जस्तो यस्तो किसिमको बनाइदिने के, यसलाई चाहिँ खाङ्गाए मासको को भनेर भन्छ है त। अनि त्यसपछि अर्को छ एगाकु, यसलाई चाहिँ गा, अर्को पढिन्छ के त भन्दा गा अथवा खाकु भनेर पढिन्छ, गा अथवा खाकु भनेर पढिन्छ। कसरी लेख्ने? सिधा रेखा बनाउने, अब तल त्यो ताको जस्तो खेतबारीको जस्तो खान्जी बनाउने, सिधा बिचबाट तानिदिने, अब यहाँ बाहिर बाहिर एउटा कभर जस्तो बनाइदिने। यसलाई चाहिँ गा अथवा खाकु भनेर पढिन्छ, गा अथवा खाकु भनेर पढिन्छ। जस्तो देख्नु भएको होला कतै यही गा, यही गा भनेको फिल्म होइन, त्यो गामा चाहिँ यो गा आउनु पर्यो। यही गा भनेको फिल्म, यहीको खान्जी छुट्टै लेख्नु पर्यो र गाको खान्जी यो हो भन्ने याद गर्नु पर्यो है त। गाको जस्तो गाजौ भन्छ, गाजौ भनेको चाहिँ, गाजौ भनेको पिक्चरहरू, इमेजहरूलाई गाजौ भन्छ है त। सो तिनीहरूलाई गामा चाहिँ यो आउनु पर्यो, यो खान्जी आउनु पर्यो, गाजौ। यसरी अरूसँग जोडेर आउँदा गा अथवा खाकु भनेर भनिन्छ। खाकु चाहिँ कहिले आउँछ त भन्दा केही खाकु भनेको प्लान हो, केही खाकु भनेको प्लान हो। सो यो खाकुको ठाउँमा यो खान्जी आउँछ, केही खाकु भनेको त्यो प्लान गर्नु है त। ओके, अर्को छ उमी। उमी भनेको त तपाईँलाई थाहा होला, जापान उमी नै उमीले घेरिएको छ आसपासमा होइन, समुद्र, समुद्रलाई भन्छ उमी भन्छ है त, उमी। उमीको खान्जी कसरी लेख्ने त? उमीमा पानी हुन्छ, पानी हुन्छ भनेपछि यस्तो बनाउने, यो चाहिँ पानीकै चिन्ह हो भन्ने सम्झिनुहोस्, तरल पदार्थ है त। सुरुमा हामीले एउटा दुईटा तलतिर तान्ने र एउटा माथितिर, सो यस्तो बनाउनु पर्छ। सुरुमा माथिका दुईटा अनि तलको एउटा, दुईटा। अब सानो रेखा यहाँनिर माथिको सबभन्दा माथि टपमा यस्तो रेखा तान्नुहोस्। अब एउटा सिधा रेखा तान्नुहोस्। अब यहाँ बिचमा यो यसको भित्र यताबाट यता लिनुहोस् एउटा रेखा एल जस्तो बनाएर। अब माथिको टपबाट फेरि पर लगेर यता ल्याउनुहोस्, पहिला यस्तो एल अनि यतापट्टिबाट ल्याएर यस्तो बिचैबाट सिधा रेखा तानेर यताबाट पनि तेस्रो रेखा तानिदिनुहोस्, जोडिदिनुहोस्। यसलाई भन्छ उमीको खान्जी भन्छ, उमीको खान्जी भनेर भन्छ है त। उमीको खान्जीलाई अर्को के भनेर बोलाउँछ त भनेपछि खाई भनेर बोलाउँछ है त। खाई, उमीको पानी खाई भन्यो होला कसैले, सो खाई भन्ने राखिदियो होला, ठुलो कुरै छैन नि होइन। ओके, तपाई पनि उमीमा गएर पौडी खेल्नु भने पानी त खाइहाल्नुहुन्छ, त्यही भएर उमीको खान्जीलाई अरूसँग जोडेर आउँदा खाइ भन्छ भन्ने चाहिँ याद हुनु पर्यो। ओके, अनि अर्को खान्जी निकै युज हुने खान्जी छ उरीमास। उरीमास भनेको सेल गर्नु, केही सामान बेच्नुलाई उरीमास भन्छ। प्लस, धेरै जसो प्लसै बनाउनु पर्छ है त, प्लस जस्तो बनाउने, तल अर्को रेखा तान्ने, यस्तो किसिमको बनाउनुहोस्। सबैभन्दा सुरुमा प्लस बनाएर तल अर्को सिधा रेखा तानिदिने है त। अनि त्यसपछि यस्तो किसिमको छत जस्तो बनाउनु पर्छ, सिधा सानो रेखा तानेर परसम्म लगेर फेरि तलतिर यस्तो छत के। ओके, यसलाई यस्तो किसिमकोलाई छ भने म छत भन्छु, तपाईँ अब आफ्नो तरिकाले भन्नुहोस्। अनि एउटा खुट्टो सानो यता तानिदिने, एउटा खुट्टो अलि यसो भाँचिदिने, यसलाई भन्छ उरीमासको खान्जी। उरीमासको खान्जी प्लस जस्तो बनाएर छतको भित्र बसेर खुट्टा यसो बङ्ग्याउँदै सामान बेच्यो होला कसैले, सो यसलाई उरीमासको खान्जी भन्छ है त। अनि यसलाई अर्को के पढिन्छ त भन्नुहुन्छ भने बाई भनेर पढिन्छ। सामान बेच्यो र बाई बाई गर्यो होला, सो ल बाई राखिदिउँ यो खान्जीको अर्को पढ्ने तरिका भनेर कसैले राखिदियो होला। ओके, सामान बेचिसकेपछि अब बाई भन्ने नै त हो नि, सो बेच्नु उरीमासको खान्जीमा बाई हुन्छ भन्ने सम्झिनु होला। अनि नलेजको लागि भनिदिइहाल्छु, खाइमासको खान्जीमा पनि बाई भनेर नै, खाइमास भनेको किन्नु हो, त्यसको पनि बाई नै भनिन्छ है त। अर्को खाइमासको खान्जी कस्तो हुन्छ त भन्दाखेरि खाइमासको खान्जी हुन्छ यस्तो, मैले स्टोक चाहिँ कतिलो फलो गरेँ होइन, त्यति विचार गर्नु होला। खाइमासको खान्जी यस्तो हुन्छ र यसको पनि अर्को के भनिन्छ त भन्दा बाई बाई नै भनिन्छ, बाई नै भनिन्छ। सो यो दुईटा खान्जी सँगै मिलेर आयो भने के बोलाइन्छ होला त? जोडेर आउँदा यसलाई पनि बाई भन्ने, यसलाई पनि बाई भन्ने, सो बाई बाई भनिन्छ है त। बाई बाई भनेको के होला त? बेच्नु, किन्नु, ट्रेड गर्नु के, किन्नु बेच्नुलाई चाहिँ बाई बाई गर्नु भन्छ है त। बाई बाई सिमास भनेको ट्रेड गर्नु भनेको ट्रेड। ओके, बाई बाई सिमास कति सजिलो है, बाई बाई भनेको चाहिँ किन्नु बेच्नु भन्ने हुन्छ है त। अर्को छ सिरिमासको खान्जी। सिरिमास भनेको चिन्नु, थाहा छ, सित्तेमासका फुजिसान, सित्तेमासका फुजिसान थाहा छ भनेर सोध्छन् नि, सो त्यही सिरिमासको खान्जी। सानो रेखा बनाउनुहोस् छट्के, सर्लक्क छट्के, अनि सिधा तान्नुहोस् र अर्को पनि सिधा तान्नुहोस्, दुईटा रेखा भए। अब माथिको रेखाबाट छट्के तपाईँको लेफ्ट ह्यान्डतिर छट्के छट्के तान्नुहोस्, अनि यो तलको रेखाबाट सर्लक्क अर्को खुट्टा उतातिर तानिदिनुहोस्, अनि बी उतापट्टि चाहिँ कुचीको जस्तो खान्जी सिधा बनाएर कुचीको जस्तो खान्जी यस्तो बनाइदिनुहोस्। यसलाई भन्छ सिरिमासको खान्जी भन्छ। सिरिमासको खान्जी भनेको यही हो, सिरु। ओके, अनि यसलाई के भनेर बोलाउँछ त अर्को भन्नुहुन्छ भने ची भनेर बोलाउँछ, ची ची भनेर बोलाउँछ। सिरिमास चिन्नुको ची भनेर बोलाउँछ भन्ने सम्झिनु होला। सिरिमास चिन्नुको ची भनेर बोलाउँछ भन्नु होला। जस्तो चिए भनेको बुद्धि, बुद्धिलाई चाहिँ चिए भन्छ है त, चिए। सो यो चीमा चाहिँ यही सिरिमासको खान्जी आउँछ, चिए भनेको बुद्धि है त। अनि अर्को छ चिसिकी। चिसिकी भनेको ज्ञान, ज्ञानलाई भन्छ चिसिकी भन्छ। सो यसमा पनि यो चीको ठाउँमा यही खान्जी नै आउँछ। चिसिकी भनेको के नलेज, ज्ञानलाई चाहिँ चिसिकी भन्छ है त। एकदम सजिलो छ। सुरुमा सिरिमासको खान्जी हेर्नुहोस्, पछाडि कुचीको खान्जी छ भन्ने याद गर्नु होला। ओके, अनि कसैसँग खानपिन गर्ने बेला चाहिँ अब चिन्जान भएको होला, सिरिमास भएको होला, सो त्यही भएर कुचीको खान्जी छ। अनि यो उरीमासको खान्जी, यो छतभित्र बसेर टक्क खुट्टा यताउता भएका छन्, सो सामान बेच्न लागेको होला उरीमासको खान्जी। अनि खाइमासको चाहिँ यस्तो हुन्छ। यो दुईटालाई चाहिँ बाई बाई भनेर बोलाइन्छ, बाई यो पनि बाई। अनि त्यसपछि उमीको खान्जी यस्तो पानीको जस्तो खान्जी हुन्छ, अनि यहाँ खेतको जस्तो, यो बारको जस्तो हुन्छ, यसलाई चाहिँ खाइ भन्छ, उमीको पानी खाइ भनेर, त्यही भएर यो खाइ हुन्छ, यसलाई अर्को खाइ भनेर बोलाइन्छ। अब हामी पढ्दैछौँ सधैँ हिँड्ने ठाउँ मिचीको खान्जी। थाहा छ नि हजुरहरूलाई मिची भनेको के हो भन्ने कुरा होइन? मिची बाटोको खान्जी लेख्ने आज हामी सिक्नेछौँ। सुरुमा हामीले दुईवटा त्यो हुन्छ नि, एउटा के किरो, शङ्खे किरो भन्छ नि के हो, त्यो शङ्खे कुराको टुप्पी आएको हुन्छ नि, सो त्यही टुप्पी बनाउनेछौँ, किनभने त्यो बाटोमा हिँडिरहेको हुन्छ सधैँ, त्यही भएर बाटोको खान्जीमा त्यो आउँछ भन्ने याद गर्नु होला। शङ्खे किराको माथिको टुप्पी। अनि सिधा धर्का तान्ने, सिधा धर्का तान्ने। अब चाहिँ बाटो बनाउन आउनुहोस्, सिधा धर्का तान्नुहोस् र यहाँदेखि सर्लक्क पर लगेर तल ल्याउनुहोस्, एउटा दुईटा रेखा तान्नुहोस् र तल जोड दिनुहोस्।
अब बार बनाइदिनुहोस्। बार भन्ने चाहिँ कस्तो रे, एउटा सानो धर्का तानेर 1 2 3 जस्तो यस्तो किसिमको बनाइदिने। यसलाई भन्छ मिचीको खान्जी भन्छ है त। यसलाई मिची, मिची भनेको बाटो। यसलाई अर्को के पढिन्छ त भन्दा दौ भनेर पढिन्छ है त। दौ, मलाई मिची देऊ, मलाई बाटो दौ देऊ भन्यो होला, कसैले दौ राखिदियो क्या। सो दौ भन्छ है त। मिचीको दौ भनेर पढिन्छ, मिचीको दौ भनेर पढिन्छ। जस्तो दौरो, दौरो भनेको नि रोड न हो है त। दौरो भनेको नि रोड हो। यो दौमा चाहिँ यही खान्जी आउँछ, किनभने यसलाई अरू खान्जीसँग मिसिँदाखेरि दौ भनेर बोलाइन्छ। हुन चाहिँ यो मिचीको खान्जी हो है त। कसरी लेख्ने अरे, त्यो शङ्खे किराको टुप्पी बनाउनु पर्यो। शङ्खे किरा हो कि गरेल च्याप हो कि के भने जस्तो लाग्छ है। सो त्यसपछि यस्तो धर्का तानेर 1 2 3 यसरी जोडिदिने अनि यहाँ बार बनाइदिने। अनि त्यसपछि अर्को छ आचु मेरुको खान्जी। आचुको खान्जी है त। मेरु पछाडि छुट्टै लेख्नुपर्छ। आचु मेरु भनेको जम्मा हुनु। ल भोलि सबै यहाँनिर आचुमारी हौँ है भनेपछि सबैजना भोलि त्यति बेला जम्मा हुने है त। आचु मेरु पहिला यस्तो किसिमको सानो धर्का मात्रै तान्ने माथि सर्लक, अनि सिधा त्यो बालेनको लट्ठी भनेको थिएँ नि मैले, त्यस्तो किसिमको बनाइदिनुहोस्। अनि फेरि अर्कोपट्टि सानो यस्तै तानिदिनुहोस्। त्यो लामो भयो के हो, छोटो छोटो यत्तिकै तानिदिनुहोस्। अनि यसबाट चाहिँ सर्लक्क परसम्म तानिदिनुहोस्, यसरी सुरुको रेखाबाट सिधा पर तानिदिनुहोस्। अब यो माथिको पछाडिको रेखाबाट तल सर्लक्क तानिदिनुहोस्। अनि चारवटा सबै गरेर एउटा माथि लेखिसक्यो, 2 3 तल जोडिदिने 4 है त। यति बनाउनु पर्यो आचु मेरु जम्मा हुनु। अनि त्यसपछि तल चाहिँ रुखको खान्जी बनाइदिने, सिधा रेखा तानेर कीको खान्जी है त, एउटा यता एउटा यता, यो रुखको खान्जी हो नि। सो सबैजना भोलि रुख नेर जम्मा हुने भएको कारणले रुखको खान्जी छ के। सो यसलाई भन्छ आचु मेरुको खान्जी, जम्मा हुनुको खान्जी। यसलाई अर्को के पढिन्छ त भन्दा सिउ भनेर पढिन्छ, सिउ भनेर पढिन्छ। कसरी लेख्ने गरे, लेख्न जान्नुभयो कि भन मलाई थाहा छैन, तर म फेरि लेखिदिन्छु। सानो छड्के रेखा बालेनको लट्ठी बनाउने, फेरि अर्को त्यस्तै छड्के रेखा, अनि यता पहिलाको रेखाबाट सिधै अर्को एउटा तान्ने, अनि माथिको रेखाबाट दोस्रो रेखाबाट सर्लक्क तल तान्ने र चारवटा माथिको एउटा भइहाल्यो, दुईटा तिनटा चारटा, यत्तिकै है त। मैले धेरै लामो कोरेछु। अनि त्यसपछि तल रुखको खान्जी बनाइदिने, बस सक्यो। यसलाई भन्छ आचो मेरुको खान्जी, यसलाई सिउ भनेर भन्छ। जस्तो सिउगो जिखान भन्छ क्या, जम्मा हुने टाइम कति बेला हो भन्नलाई सिउगो जिखान वा नान्जी देशका, दोकोदे सिउगो सिमासका। अनि अर्को छ वाखारेरुको खान्जी। वाखारेरु भनेको छुट्टिनु, अलग अलग हुनु है त। खानोजोनी वाखारेता भनेको गर्लफ्रेन्डसँग ब्रेकअप भयो, छुट्टिए भनेको वाखारेता भनेको है त। वाखारेरुको खान्जी हो यो। हेर्नुहोस् त, वाखारेरुको खान्जी राम्रोसँग हेर्नुहोस्, चिन्नुहोस्। कहिलेकाहीँ छुट्टिनु पऱ्यो भने गर्लफ्रेन्डसँग चाहिन सक्छ, हुन त कतिपटक छुट्टिसक्नुभयो होला। सो सुरुमा चाहिँ टाउको मुखको खान्जी बनाउने, मुखैले धेरै भनाभन भएर नै छुट्टिन्छ नि त आजभोलि। सो मुखको खान्जी त चाहिहाल्यो होइन, कुच्चीको खान्जी हो यो। अनि त्यसपछि यहाँनिर त्यो कोदालीको जस्तो मैले भनेको थिएँ नि, यस्तो किसिमको बनाउनुहोस् र यहाँबाट सर्लक्क रेखा तानिदिनुहोस्। ओके, अनि सिधा रेखा तान्नुहोस्, अर्को अलि लामो रेखा तानेर माथितिर खुट्टो भाँचिदिनुहोस्। यसलाई भन्छ वाखारेरुको खान्जी भन्छ है त, वाखारेरुको खान्जी भन्छ। यसलाई अर्को के पढिन्छ त भन्दा बेचु भनेर पढिन्छ। बेचु बेचुनी सुरु भनेको त्यो अलग अलग गर्नु भन्ने हुन्छ है त, बेचुनी सितेको दसाई। अर्को छ मोनोको खान्जी। मोनोको खान्जी, ओके, मोनो भनेको थिङ्स, केही चिजहरू, त्यसलाई भन्छ मोनो। यस्तो रेखा तान्नुहोस्, छड्के सानो रेखा तान्नुहोस्, अनि सिधा रेखा तानिदिनुहोस्। अब माथिबाट एउटा सिधा तल तान्नुहोस् र अर्को बिचैबाट अर्को रेखा तानिदिनुहोस्। यति त जान्नुहुन्छ नि होइन। अब त्यसपछि फेरि यो माथिको रेखाको यतापट्टि पनि सेम यस्तै किसिमको छड्के रेखा तान्नुहोस् अनि पर लगेर यसरी तान्ने के। सो एउटा दुईटा यसरी चाहिँ बनाउने है त। यसलाई मोनोको खान्जी भन्छ। यसलाई चाहिँ बुचु भन्छ है त, बुचु। अर्को के पढिन्छ त यसलाई भन्नुहुन्छ भने बुचु भनेर पढिन्छ, मोचु अथवा बुचु भनेर पढिन्छ। जस्तो बुचु, बुचु, जस्तो तपाईले सधैँ सुन्नुहुन्छ होला दौ बुचु भनेर, दौ बुचु भनेको जनावर, दौ बुच बुचु, बुचु लेख्ने ठाउँमा यही खान्जी लेख्नु पर्यो। दौ बुचु भनेको जनावरहरूको खान्जीमा पनि आउँछ। सेई बुचु भनेको लिभिङ थिङ्स, सेई बुचु भनेको लिभिङ थिङ्स हुन्छ। अर्को छ चुखाई मासको खान्जी, चुखाउ, चुखाई मास भनेको युज गर्नु। कोरे चुखात्ते कुदासाई, यो युज गर्नुहोस् भने मैले तपाईँलाई दिएँ, ल लेख्नुहोस्, कोरे हो चुखात्ते कुदासाई, यो युज गर्नुहोस्। ओके, सो चुखाई मासको खान्जी कस्तो हुन्छ त भन्दा बालेनको लट्ठी सबैले युज गर्दैछन्, अर्को सामानले पनि। सो लट्ठी बनाउनुहोस्, चुखाई मासको लट्ठी बनाउनुहोस्। अनि त्यसपछि यहाँ माथि सिधा रेखा तान्नुहोस्, अनि यहाँ बिचमा खाली ठाउँ जस्तो कुचीको खान्जी भनेर चिन्न सक्नुहुन्छ, तर यो अलि ठुलो छ, यस्तो बनाउनुहोस्। अनि यसको माथिबाट चाहिँ सर्लक्क यसरी तान्नुहोस्, अनि यहाँ तलबाट काटिदिनुहोस्, यतातिर काटिदिनुहोस्। यसलाई भन्छ चुखाई मासको खान्जी भन्छ है त, चुखाई मासको खान्जी। यो माथिको डन्डी छ नि, यो भन्दा अलि माथि आएको हुनुपर्छ है त यो रेखा चाहिँ। ओके, यस्तो लट्ठी, सिधा रेखा, अनि यस्तो मुखको जस्तो खान्जी, अनि माथिबाट सर्लग यसरी तानेको, अनि यहाँ तल काट्दिएको। यसलाई चाहिँ चुखाई मासको खान्जी भन्छ। युज गर्नु चुखाई मास, जसलाई सी भन्छ है त। सी अर्को के पढिन्छ त अरू खान्जीसँग जोडिँदा भनेपछि सी भनेर पढिन्छ, सी भनेर पढिन्छ। जस्तो सियो भन्छ क्या, सियो भनेको युज गर्नु, सियो सुरु भनेको युज गर्नु हो। सीको ठाउँमा यही खान्जी लेखिन्छ, सियो सिते कुदासाई, सियो सिते कुदासाई भनेको युज गर्नु, चुखात्ते कुदासाई भनेको जस्तै हो, स्याम हो है त। ओके, बुझ्नुभयो? यो चाहिँ चुखाई मासको खान्जी हो, बालेनको जस्तो लट्ठी छ, अनि यतापट्टि कुचीको जस्तो खान्जी छ। यो देख्ने बित्तिकै तपाईँलाई इमेज आउनु पर्यो, 3-4 पटक लेख्नुहोस् अनि मात्रै इमेज आउन सक्छ। सो चुखाई मासको खान्जी हो, यसलाई सी भनेर भनिन्छ। अनि त्यसपछि यो चाहिँ मोनोको खान्जी हो, थिङ्स, मोनोको खान्जी हो, यसलाई बुचु भनिन्छ, जस्तो दौ बुचुहरू भयो होइन। सो अनि खाइ मोनोमा पनि युज हुन्छ। अनि त्यसपछि यो चाहिँ वाखारेहरूको खान्जी, छुट्टिनुको खान्जी, अलग अलग हुनुको खान्जी हो, वाखारेहरूको खान्जी हो। यसलाई चाहिँ अर्को बेचु भनेर पढिन्छ, जस्तो तोकु बेचु भनेको स्पेसल हुन्छ नि, तोकु बेचु, सो त्यसमा पनि आउँछ। अनि यो आचुमेरुको जम्मा हुनु, कहाँनिर जम्मा हुनु, यो कि यो रुखको छेउछाउमा जम्मा हुनुको खान्जी हो। यसलाई चाहिँ सिउ भनेर पढिन्छ, सिउगो जिखान वादान जिदेसका। अनि त्यसपछि यो चाहिँ दौ, मिचीको खान्जी हो, यसलाई दौ भनेर पढिन्छ है त, मिचीको खान्जी हो, दौ भनेर पढिन्छ भन्ने चाहिँ याद गर्नु होला। ओके साथीहरू, 2-3 पटक लेख्नुभयो भने त्यति गाह्रो पनि छैन। फेरि हामी छिटै भेट्नेछौँ। Bye bye.